गढिमाई नगरपालिका वडा नम्बर 9 मा रहेको इनर्वा प्राथमिक विद्यालय 2039 सालमा स्थापना भयो। बाल विकासदेखि कक्षा 5 सम्म पढाइ हुने यस विद्यालयमा 240 भन्दा बढी विद्यार्थीहरू भर्ना भएका छन् भने 150 भन्दा बढी विद्यार्थीहरू नियमित विद्यालय आउने गरेको विद्यालय स्रोतले जानकारी दिएको छ। यस इनर्वा प्राथमिक विद्यालयमा श्रीराम राय यादव करिब 4 वर्षदेखि प्रधानाध्यापकको रूपमा हुनुहुन्छ।
बाल विकासदेखि 5सम्म सञ्चालन भएको विद्यालय हो, तर विद्यार्थी सङ्ख्या साह्रै न्यून थियो। हामी शिक्षक स्टाफहरू मिलेर पुरै गाउँ गाउँ घर घरै गएर भर्ना अभियान गरेको थिएँ। घर घरमा रजिस्टर लगेर भर्ना गरेँ अनि त्यसबाट विद्यार्थीको सङ्ख्या बढेको छ। र गाउँको मानसिकता थियो पहिलादेखि यो विद्यालयमा पढाइ नै हुँदैन, तर हामी सबै शिक्षकहरू एकजुट भएर भर्ना अभियान गराएर सबैलाई गाउँहरूको मान्छेको मन जितेर सबै विद्यार्थीहरू बटुलेर ल्याएपछि हाम्रो विद्यार्थी सङ्ख्या पनि वृद्धि भयो र हामीले कक्षा सञ्चालन पनि राम्रो किसिमबाट गर्दै आएको छौँ। पहिला म नयाँ नयाँमा आउँदाखेरि यो विद्यालय भवनको अगाडिको बरन्दाहरू सबै टुटफुट थियो, बारतलीहरू थिएन, घेराबारहरू पनि सबै यो मैले मेरो पालामा भएको हो।
इनर्वा प्राथमिक विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत एक भवन समेत निर्माण भएको छ, जसको शिलान्यास गढिमाई नगरपालिकाका नगर प्रमुख श्याम यादवले गर्नुभएको हो भने यस विद्यालयमा यो भवन ल्याउनका लागि प्रधानाध्यापकले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएको जानकारी दिनुभएको छ।
भएपछि सञ्चालन हुन्छ खाजा हाम्रोमा पनि।
हुन्छ, केही पहल भएको छ यो विषयमा? नगरमा केही कुराकानी यहाँहरूले गर्नुभएको छ?
पुरै सम्पूर्ण प्रधानाध्यापकहरू जम्मा भएर हाकिम साहेबलाई राखेर मेयर साहेबलाई राखेर यो कुराहरू छलफलै भयो।
अबको केही समय पछाडि नगरले निकासा गर्ने र दिवा खाजा सञ्चालन गर्ने समेत विद्यालय स्रोतले जानकारी दिएको छ। प्रधानाध्यापक लगायत नगर प्रमुख र नगर शिक्षा प्रमुखले समेत सहयोग गर्ने गरेको र शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि आफूहरूले प्रयास गरेको विद्यालयका शिक्षक कर्मचारीको भनाइरहेको छ।
त हाम्रो विद्यालयमा भवनको कमी थियो, त्यो भवन पनि बन्यो। अब विद्यार्थीको पठन पाठन पनि राम्रो भइरहेछ,
राम्रो भएको छ। विद्यार्थी सङ्ख्या पनि वृद्धि भएको हो।
वृद्धि भएछ।
कति थियो पहिला तपाईँहरू यहाँ हुँदाखेरि?
अब पहिला त 100-150 जति थियो, अनि अहिले त 240, 240 भएछ।
अब अहिले सर आएपछि 240। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भवन निर्माण भए पनि विद्यालयमा अरू अनेकन समस्याहरू रहेका छन्।
खाजाको जुन बानी लागिसकेको विद्यार्थी टिफिन पश्चात भाग्ने बानी, जतिसुकै रोकथाम गरे पनि यताउति गरे पनि कोहीले किताबै छोडेर भागिदिने, कोही साथीभाइलाई दिएर भागिदिने, त्यो भएर यो खाजाले गर्दाखेरि टिफिन पछि विद्यार्थी सङ्ख्या अलिकति कम उपस्थिति हुने। अर्को समस्या भनेको जस्तै अब यो भवन 5वटा 6वटा क्लास छ, जम्मा 5वटा मात्रै कोठा छ, अनि त्यो कक्षा कोठाको पनि कमी छ। आफ्नो आफ्नो कुरो बढाइ चढाइ भन्छ, तर मैले त्यस्तो बढाइ चढाइ बोल्ने होइन, किन भन्दाखेरि प्रमाणित छ। यहाँ हेर्नुहोस्, हाम्रो यो फर्निचरहरू टुटफुट भएको छ। अब यसलाई मर्मत गर्न अब भनौँ न हामीले आर्थिक कमजोरी भएकोले यो मर्मत गर्न पनि सकेका छैन। र
अब भवन त अधुरो भयो नि सर।
हजुर, अब यसमा 18 लाख रुपियाँको बजेट थियो। त्यो 18 लाखमा उपभोक्ता गठन भयो, उपभोक्ताको समितिहरूले काम गर्दै गए। पछिबाट हिसाब सबै जोड्दै जाँदा नगरबाट प्राविधिकहरू खटेर आए र सबै हिसाब जोड्दाखेरि 18 भन्दा पनि बढी खर्च भइसकेछ। उहाँहरूले उपभोक्ताहरूले हाम्रो त पैसा सबै सिधिसक्यो, यसमै नै यत्तिकैमै बढी गइसक्यो, अब हामीले यसलाई त फिनिसिङ गर्नै सक्दैन, हाम्रो त यो जति बनाएको हो त्यो कुरोको हामीलाई फर्छौट हुनु पर्यो भनेर निर्णय गरेर निवेदन दिँदाखेरि ल ठिकै छ नि त, अब त्यो पैसा त सिधिसक्यो र कतिको लागतमा बन्यो त्यो त प्राविधिकको हिसाबले नै निस्केको छ। अब केही रकम हामीलाई यो भवनको निमित्त दिइदिएको भए हामीले यसलाई अझ पुरै सरसफाइ गराएर ढलान सलान प्लस्तर गराएर सफा पार्थे र हाम्रो यो विद्यालयको बालबालिकाहरूले त्यो भवन युज गर्न मिल्थ्यो। अब यस्तै रह्यो भने त अब पैसो पनि लगानी भयो र हामीलाई केही
कक्षा कोठाको अभाव भइरहेछ, भवन अगाडि बनेको छ, प्रयोग गर्न पाउनु भएन।
पाएको छ।
शिक्षा देशको मेरुदण्ड हो। तराईका विद्यालयहरूमा अनेकौं समस्या छन्। विद्यार्थी सङ्ख्या न्यून लगायत फर्निचरको अभाव, भौतिक पूर्वाधारको अभावमा विद्यार्थीहरूले पढ्नका लागि अनुकूल वातावरण निर्माण हुन सकेको छैन। यसरी इनरुवा प्राथमिक विद्यालयले पनि यो समस्या भोग्दै आएको छ, जसले गर्दा यस विद्यालयमा पनि शैक्षिक गुणस्तरलाई वृद्धि गर्न हम्मे हम्मे परेको अवस्था देखिन्छ। यसतर्फ सम्बन्धित र सरोकारवाला निकायले ध्यान दिन आवश्यक छ। सरोकार विशेषका लागि रौतहटको गढीमाई नगरपालिका 9बाट पवन घिमिरेले तयार पारेको सामग्री।